काम चाहिँ 3 दिन लाग्छ भन्नुभएको छ। रातको समयमा ढलानको काम हुँदैन हैन, दिन।
यो हामीले निर्माण गर्दैछौँ। यो निकै ठुलो सबै
धरानले खानेपानीमा त थुप्रो सम्पत्ति जोडेको छ क्या है।
मिनिमम पनि 50-60 वर्ष त्यो कतै केही हुँदैन त, एकदम ढुक्क भएर हामी गर्न सक्छौँ।
हजुर, एउटा प्रश्न।
चाहिँ हेर्नुहोस्, यो वैशाखको अन्तिमसम्ममा सक्ने हो होइन, तर त्यसलाई दुई चारवटा फ्याक्टरले काम गर्छ। हामीले कन्ट्र्याक्टरलाई कसरी पैसा दिन सक्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ मेरो अगाडि देख्न सक्नुहुन्छ, काम भइरहेको छ, मेसिन देख्न सक्नुहुन्छ। र यहाँ सूचना पार्टीबाट नै म तपाईँहरूलाई जानकारी दिन्छु। धरान खानेपानी व्यवस्थापन बोर्ड कार्यक्रम आयोजना यहाँ देख्न सक्नुहुन्छ। Construction of underground water tank, RCC, retaining walls, gabion protection works भनेर यहाँ राखिएको छ भने ट्याङ्कर यो चाहिँ रिचार्ज पोखरी तयार हुँदैछ, कति लागतमा भनेर यहाँ देखाएँ। अब भन्छ म अगाडि जान्छु। धरान खानेपानी व्यवस्थापन बोर्डबाट हुँदैछ। ल अब भने म अगाडि जान्छु दर्शक महानुभाव। यहाँ चाहिँ धमाधम आज ट्याङ्कीको ढलान हुँदैछ, आधुनिक प्रविधि यस्तो छ। निकै ठुलो टिम हुनुहुन्छ। म पनि अगाडि जानेछु। यो चाहिँ रिचार्ज खानेपानी ट्याङ्की 30 लाख लिटर भन्ने छ। अब भने म नजिकै गएर यहाँ तपाईँहरूलाई जानकारी दिनेछु कस्तो छ अवस्था। इन्जिनियर टिम। ल अहिले चाहिँ यहाँ ढलान को लागि तयारी भइरहेको अवस्था भने यहाँ मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ, उहाँसँग नै जोडौँ।
प्राविधिकले भन्छ होइन भन्ने चाहिँ कुराहरू।
हजुर
अब यो किन बनाउनु पर्यो भन्नेसम्म चाहिँ मैले उत्तर दिने हो।
हजुर
अब यो चाहिँ हाम्रो के छ भने सबै सोचेर जाने, यो भित्रभित्र खन्दै जाने भने भित्र पानी हुन सक्ने सम्भावनाहरू मैले थुप्रो देखेँ। त्यसले गर्दाखेरि हामीसँग चाहिँ पानीको अभाव धेरै कारणले भएको छ। नम्बर एकमा मुहानको अभाव छ हाम्रो। अनि तपाईँको छैन दुईमा चाहिँ के पनि रहेछ भने हाम्रो स्टोरेजहरू पर्याप्त नभएर पनि रहेछ कि होइन। हामीले स्टोरेज ट्याङ्कीहरू पनि हाम्रो पर्याप्त छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ नि यो हामीले निर्माण गर्दैछौँ। यो निकै ठुलो सबैभन्दा the biggest reservoir, हाम्रो धरानको सबभन्दा ठुलो रिजर्भर हो। र यहाँनिर चाहिँ हामी चाहिँ नि पानी स्टक गरेर क्राइसिस भएको बेलामा यो चाहिँ हामीले रिजर्भमा राख्ने हो यो चाहिँ। र त्यस पछाडि चाहिँ हामी चाहिँ नि उता सहरमा वितरण गर्छौँ। अब यसमा यो कति सिमेन्ट लाग्ने कति के लाग्ने भन्ने बारेमा चाहिँ प्राविधिकले होइन राजु पोखरेल लगायत यहाँ उता के अरे कन्स्ट्रक्सन साइटको पनि इन्जिनियरहरू थुप्रै छन्। र यो डिजाइन गर्ने मान्छे जो चाहिँ अब इन्जिनियरिङ कलेजको प्रोफेसर हुनुहुन्छ, उहाँको मुखबाट आउँदाखेरि राम्रो हुन्छ होला मैले भन्नुभन्दा।
हजुर, योभन्दा अगाडि मैले 2 महिना अगाडि रिपोर्टिङ गरेको थिएँ। त्यहाँनिर के खालको गुनासो आएको थियो भन्दाखेरि यो खोलाइ पनि भयो, अलिकति सुरक्षित नहोला कि भन्ने कुराहरू पनि आएको थिए।
होइन, त्यस्तो होइन, हामी उताबाट रिटेनिङ लाउँछौँ होइन, यो आफैमा स्लो के अरे स्ट्रङ छ, रिटेनिङहरू थुप्रो लाउँछौँ उताबाट, त्यस्तो हुँदैन, त्यो चिज त्यो हुँदैन।
हजुर हजुर, यो यसमा अब
यहाँनिर चाहिँ पहिला ऊ थियो कि रुमबार भएर यहाँ चाहिँ फुटबल खेल्ने मैदान जस्तो थियो।
ग्राउन्ड
त्यो ग्राउन्ड चाहिँ ऊ यहाँ तल व्यवस्थापन गऱ्यौँ हामीले होइन, यहाँ राइटोलका भाइहरू खेल्नुहुन्थ्यो, अनि त्यहाँनिर ग्राउन्ड नै बनाइयो, अनि त्यसलाई चाहिँ हामीले गरे हो।
हजुर, यसमा 30 लाख लिटर अट्छ भन्ने अनुमान छ।
30 लाख लिटर भन्ने छ, त्यो छ।
अब यसमा यो अहिले जुन बनिरहेछ नि, यो यसमा लगानी के छ, कताबाट जुटेको छ, के छ, कसो छ?
हामी बोर्डले खर्च गरिरहेछौँ
खानेपानी बोर्ड।
खानेपानी व्यवस्थापन बोर्डले त्यहाँबाट थुप्रो पैसा कस्तो भने म आइसकेपछि धरानले खानेपानीमा त थुप्रो सम्पत्ति जोडेको छ क्या है।
खानेपानी बोर्डबाट यो खर्च भइरहेको छ। हजुर
मुहान तपाईँको त्यो हेर्नु न अहिले कोकाकै कुरा पनि त्यो पनि सम्पत्ति नै हो नि त है।
हजुर हजुर।
त्यहाँ पनि त्यो पाइप मात्रै हिसाब गर्दा अब एक्ज्याक्टली मैले ठ्याक्कै यति नै हो भन्दा चाहिँ फेरि अन्यथा हुन्छ, त्यो लेखाबाट तपाईँले लिनुपर्छ। अब 4-5 करोडको त पाइप मात्रै छ होइन, टुचनदेखि लिएर हरेक कुरादेखि लिएर हरेक कुरा त्यो अब
राजु सर पनि यतै आइदिनु भयो भने सजिलो हुन्थ्यो।
आउनु यतै तपाईँले चाहिँ प्राविधिक कुराहरू भन्ने भरे।
राजु सरलाई पनि प्रश्न छ। हजुर
अनि त्यो कुरा छ, त्यसले गर्दाखेरि अब थुप्रै सम्पत्ति जोडिराखेका छौँ होइन। अहिले हाम्रो चाहिँ पम्पहरू पनि अब त्यो पहिला संस्थानको बेला भएको ठुल्ठुलो पम्पहरू त्यो पनि रिप्लेस गर्दैछौँ है। अनि त्यो नयाँ पम्पहरू लाउनेदेखि लिएर अब यस्तो रिजर्भरहरू थप्नेदेखि लिएर अब भएको रिजर्भरहरूलाई फेरि रिपेयर गर्नेहरूदेखि लिएर अहिले तपाईँको चाहिँ नि हाम्रो यो पाइपलाइन पनि थुप्रै हामीले विस्तार गरेका छौँ। र त्यही हो, अब हो यस्तै यस्तै प्लानहरू भएको कारणले मैले चाहिँ होइन 1-2 रुपियाँ भए पनि यसो अलिकति होइन के अरे अब नगर मार्फत उता तिर्नु पनि पर्ने भनेर अलिकति गर्न खोजेको थिएँ। त्यसमा फेरि अब मुद्दा लाग्यो, के के भइदियो, विदाउट प्लान त मैले त्यो सोचेको थिइनँ यो चिज हो। र यसरी चाहिँ यो बन्दैछ। अरू पनि थुप्रै हाम्रो के अरे अनगोइङ प्रोजेक्ट पनि छ, प्लस फ्युचरमा पनि हामीले सोचिरहेको छौँ।
अब खानेपानीकै लागि चाहिँ मेयर साहब अब जस्तै यो एउटा 30 लाख लिटरको त यहाँ एउटा
हजुर।
हो
यहाँको भिजन अन्तर्गतकै एउटा यो बन्यो होइन, एउटा यो यहाँको भिजनको सफलताको कुरा पनि हो।
हो
तर अब कोशीको खानेपानीको कुरा चाहिँ त्यत्तिकै भइरहेछ,
होइन, त्यत्तिकै भन्दा पनि त्यसमा चाहिँ अब यस्तो छ, अब मैले हिजो मात्रै एउटा के अरे सार्वजनिक गरेको छु एउटा चाहिँ नि लेटर होइन। त्यो चाहिँ हामीले उताबाट पानी ल्याउने भनेर भनेमा चाहिँ गुठीको जग्गा होइन भनेर चाहिँ अब सबै सर्जमेन गऱ्यौँ है, गुठीकै हो भनेर सबै आयो, त्यहाँनिर बिरुवा सिरुवा त्यस्तो पनि छैन।
जुन त्यहाँ स्टोर गर्ने ठाउँ चाहिँ।
अनि त्यो गुठीको जग्गामा चाहिँ अब हामीले गर्ने भन्ने बेलामा फेरि अहिले चाहिँ वनले एउटा निकालिदियो क्या होइन।
हजुर,
अनि त्यसमा पनि हाम्रो परिरहेछ, भित्रभित्र थुप्रै हामीले प्रोसेसहरू गरिरहेछौँ। अब सबै कुरा म फेसबुकमा निकाल्दिनँ पनि, जुन श्रमको कुरा यसो मान्छेलाई होइन जागरण के अरे जागरुक गराउने जागरणका कुराहरू मात्रै म चाहिँ फेसबुकमा गर्छु। थुप्रो हाम्रो प्रोसेस त भइरहेछ नि त्यसो त, त्यो प्रोसेस भइराखेको कुरामा के अप्ठ्यारो आइपऱ्यो त भन्ने कुरा चाहिँ मैले अहिले भर्खर निकालेको छु। त्यो एकचोटि तपाईँहरूले पनि पढ्दा हुन्छ त्यो लेटर। अनि त्यो चाहिँ त्यहाँ छ कुरा। र अब पैसा हामीले मागिरहेछौँ। अब मैले त त्यही त केन्द्र सरकारलाई मैले चुनौती नै दिएको छु क्या खुल्ला रूपमा होइन, तपाईँहरूले यदि काम गर्ने हो भने धरानलाई पानी खुवाइदिनु न होइन। थुप्रै छन् हामीले चाहिँ नि आशा गरेका कुराहरू। अब खानेपानीको कुरा ठुलो कुरा छ, त्यस पछाडि ल्यान्डफिल साइट बनाउने कुरा छ। हुन त त्यो त सानै कुरा हो, त्यत्रो लगानी त हुँदैन त्यसको होइन, 5-10 करोडमा बन्ने हो। तर त्यो जग्गा प्राप्तिको क्या त्यो जङ्गलमा नि होइन, त्यो कुरा छ, एयरपोर्टको कुरा छ। र त्यो दुईवटा कुरा पनि ल एकछिन राखिदियो, तर पानी चाहिँ उहाँहरूले खुवाउनुपर्छ। र पानी खुवाउनु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले खासै त्यति राम्रो सफल सरकार हुँ भनेर आफूलाई दाबी गर्ने ठाउँ छैन भनेर मैले अहिले भनिराख्ने कारण त्यही छ।
अब योसँग अहिले चाहिँ पछिल्लो समय धरानको खानेपानी व्यवस्थापन बोर्डलाई नै प्लस हुने गरी भनेर दुईवटा वेल खनियो, त्यो अहिलेसम्म खनियो किल्ला ठुटा मात्रै छ कि यो के भयो मेयर साहब?
हो
यो
त्यो चाहिँ हो, यही त भनेको त मैले भनेको चाहिँ पानी भन्ने कुरा चाहिँ day to day, hour to hour, minute to minute चाहिने आधार हो नि त त्यो त होइन, आधारभूत आवश्यकता हो। अब प्रक्रियामा होला नि त्यो होइन, अब प्रक्रियामा होला, अब त्यो कहिले प्रक्रिया पुरा हुन्छ है, मेरो कार्यकाल सकेपछि हुने हो कि अहिले नै हुने हो कि, त्यो चाहिँ तपाईँको चाहिँ हो यस्तो छ क्या।
त्यही त ठुटामा जस्तो छ अहिले। हजुर
अब प्रदेशले सहयोग गर्ने भन्दैन, हामीले नै थुप्रो तारको तार धारा बिन्ती गर्दा गर्दा प्रदेशको लगानीमा बनेको छ। अब तपाईँले नै भनिहाल्नुभयो ठुटा जस्तो छ।
छ अहिले,
अब त्यसको इलेक्ट्रोमेकानिकल फिटिङ, त्यो प्लम्बिङ सेक्सनदेखि लिएर हरेक कुरा क्यालकुलेट गर्नु पऱ्यो नि त होइन। अब त्यहाँबाट आएको एक्सेस पानीलाई पम्प गर्नको लागि फेरि त्यो बुस्टर पम्प चाहियो होला हामीलाई होइन, त्यो कसले ल्याउने कहिले ल्याउने, यी कुराहरू छन् कि।
चाहियो होला।
त्यसले गर्दाखेरि अब यो खानेपानी भन्ने कुरा चाहिँ नर्मल प्रक्रिया भन्दा यो इमर्जेन्सी बेसिसको कुरा हो। जस्तै अहिले तपाईँ घरमा दमकल होइन आग लागि भयो भने त्यो दमकल चलाउनका लागि प्रक्रिया चाहियो भने के हुन्छ? सेम त्यस्तै हो। 24 आवर हाम्रो चाहिँ नि सर्भिस भइराखेको हुन्छ, राति पनि छ हाम्रो सिफ्ट होइन, राति छन्, राति हाम्रो चाहिँ नि त्यो पम्पमा किन बास बस्नु पर्ने त, नत्र त 10 to 5 अथवा 10 to 4 मात्रै होइन काम गर्दा हुन्थ्यो।
छ
त्यसले गर्दाखेरि खानेपानी भनेको चाहिँ होइन इमर्जेन्सी प्रायोरिटी हो। त्यसले गर्दाखेरि त्यसको लागि कागज धेरै नखोज्नु भनेको मैले सरकारलाई क्या, कागज खोजेको खोजेकै गर्छ होइन। अब त्यो प्रदेशको कहिले गर्ने तपाईँले भन्नु न, कहिले कागज पुरा गरेर दिन्छ?
मेन लाइनमा कहिले जोड्ने?
10 वर्ष लाग्ने हो कि होइन?
हजुर हजुर।
त्यो अब जोड्दा जोड्दै बा त्यो तलको चाहिँ पानी नै सुक्ने हो कि? त्यसले गर्दाखेरि वाटर सप्लाई, खानेपानी भन्ने कुरा it's not like होइन रोड कन्स्ट्रक्सन, भवन कन्स्ट्रक्सन जस्तो होइन क्या। त्यस्तो प्रक्रिया खोज्नु पनि हुँदैन, म चाहिँ त्यो भन्छु।
अर्को कुरा मेयर साहबले अस्ति एक दिन भन्नु पनि भएको थियो, यो सुरुङ मार्गबाट यहाँ पानी ल्याउने तमरको भन्ने कुरा थियो, एउटा दिवा सपना भनेर भन्नुभयो तपाईँले होइन?
त्यो त हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
अब यो
त्यसको लागि चाहिँ मैले फेरि तपाईँलाई भने,
हजुर
त्यही कोसीको पानी लिएर खानु त हामीलाई यस्तो भइरहेछ होइन। अब यो डाँडा छेडेर इमेजिन गर्नु न होइन, कति वर्ष लाग्छ।
कति वर्ष लाग्ला
अनि फेरि अर्को कुरा है, तमरमा तमर भनेको त यसको भन्दा त तल छ, त्यहाँनिर ड्याम बाँध्नु पर्यो।
त्यतिखेर फेरि यहाँको स्रोत पनि हजुर तल छ।
त्यो ड्याम बाँध्दाखेरि कति डुबान हुन्छ भन्ने अर्कल गर्नु पर्यो। त्यो डुबान हुने क्षेत्रको मान्छेलाई कहाँनिर व्यवस्थापन गर्ने भन्ने अर्कल गर्नु पर्यो होइन र?
हो हो हो
हो कि होइन? यो त दुलो बनाएर बाटो मात्रै बनाउने कुरा हो भने होइन, क्लियरली अहिले भन्नु पर्यो। तर पानी ल्याउने भन्दा तमरमा ड्याम बनाउनुपर्छ। ड्याम बनाइसकेपछि त्यो के अरे वाटर लेभल रेज गर्नु पर्यो। यहाँको भन्दा त 10-15 फिट त माथि गर्नु पर्यो होला नि त थोरैमा पनि होइन।
अनि मात्रै आउँछ,
अनि त्यसो गरिरहँदाखेरि त्यतातिरको त्यो सिमसुवादेखि लिएर हरेक त्यो जुन छ होइन, बाई the way त्यतातिरको चाहिँ मान्छेहरू जुन छ है, तिनीहरूलाई चाहिँ कहाँनिर पुनर्व्यवस्थापन गर्ने, उनीहरूलाई घर जग्गा सट्टा भर्ना कसले दिने होइन?
मुआवजा कसले दिने? हो हो हजुर
अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ ल्याउने भन्ने कुरा जुन गरिराख्नुहुन्छ, यो चाहिँ कस्तो भने अब महत्त्वाकाङ्क्षी योजना सपनाको कुरा गर्न के अरे सजिलै छ होइन। पानी जहाजहरू ल्याउने भन्ने, रेलहरू पुरै कुदाउने भन्ने कुराहरू गर्नु पाइन्छ है। तर हामी जस्तो हामीले चाहिँ कुरा गरेपछि काम गर्छौँ कि यहाँ होइन। मैले यहाँ ट्याङ्की बनाउँछु भने नि त, बनाएँ कि बनाइनँ, यो चिज हो नि।
हो
कोकाबाट पानी ल्याउँछु भने नि मैले होइन, ल्याएँ कि ल्याइनँ, हो त्यो चिज हो नि त।
हो आयो।
त्यो भन्ने मात्रै कुराहरू उहाँहरूको
भनेपछि त्यो नहुने काममा चाहिँ राजनीतिक दलहरू चाहिँ किन त्यति साह्रो मरिहत्ते गरे होला कि मेयर साहब? जस्तै तपाईँको ज्ञापन पत्र बुझाउन गइरहेको देख्छु म है।
होइन। भन्न त पाइन्छ हजुर, भन्न त पाइन्छ, भन्न त पाइन्छ नि त।
हजुर
अब भोलि म चन्द्रमा जान्छु भन्नु पाउँछु पाउँदिनँ?
हजुर
यहाँ पाउँछु त, पाउँछु नि त होइन।
हो हजुर हजुर
जान्छु जाँदिनँ, केमा जान्छु भन्ने कुरा त त्यो होइन, मान्छे हाँस्न पनि सक्छ। तर भोलि म 4 बजी, बेलुका 4 बजी यानमा चन्द्रमा जाँदैछु भन्न त पाएँ नि मैले।
हजुर हजुर।
त्यस्तै कुराहरू हो।
अब अर्को कुरा विज्ञहरूको चाहिँ एउटा कस्तो खालको भनाइ आयो भने, जस्तै यो पुवाल पारेर ल्यायो भने अहिले धरानमा जुन जलाधार क्षेत्रबाट जति पानी उपभोग सर्दु र खर्दुबाट भइरहेछ त्यो पनि सकिन्छ भनेपछि त्यो अब 25-30 वर्ष लाग्ला, 50 वर्ष लाग्ला सुरुङ खन्नलाई, त्यतिखेर धरानको जनता कस्तो अवस्था हुन्छ भन्ने पनि कुरा आएको छ नि मेयर साहब होइन?
त्यो त सकिहाल्छ। हो हो हो, यो चिज हो। त्यसले गर्दाखेरि मैले भने के छ भने हाम्रो मौजुदा पानीको स्रोतलाई संरक्षण गर्नुपर्छ। अहिले मैले जलाधार क्षेत्रमा घाँस ल्याउनु पनि दिएको छैन क्या, किनभने घाँसको न्युमा दाउरा काट्दो रहेछन्, 15 दिन पछाडि कटमेरो भन्दै ल्याउँदो रहेछन्। अब वन जङ्गल छैन भने पानीको मुहान सुक्छ भन्ने हामीले त पढ्दै आएको, भोग्दै आएको, देख्दै आएको हो नि त होइन, सबैलाई थाहा छ। त्यसले गर्दाखेरि पहिला संरक्षण गर्नु पर्यो, संरक्षण जे जति छ त्यसलाई संरक्षण गर्नु पर्यो। अनि माग के अरे पानीको माग जुन बढेर आएको हुन्छ त्यसको आपूर्तिको लागि अन्य स्रोत खोज्नु पर्यो क्या। म सालै पछि किन मुहान थप्नेतिर लाग्छु त भन्दाखेरि जनसङ्ख्या बढ्दैछ नि त, धारा सङ्ख्या बढ्दैछ, अनि पहिला ल्याइहाल्यौँ कोकाको पानी, यसपालि नल्याउँ भनेर बस्नु पनि सकिन्थ्यो नि त।
हो।
तर किन भन्दाखेरि पानीको माग बढेपछि त्यसको आपूर्ति पनि बढाउनु पर्छ भनेर त्यतातिर लागेको छ।
अब अहिले धरानमा लगभग लगभग खोला खोल्सीहरू सबैमा यसरी नै सर्प जस्तो जताततै पाइपै पाइप छन् तपाईँको चाहिँ कार्यकालमा यो बिछ्याएकाहरू हुन् होइन? अब यिनीहरूलाई व्यवस्थापन गर्न र अब अल्पकालीन खानेपानीका योजना मध्येमा यो पनि एउटा पर्यो, अरू के छ मेयर साहब? अब
यिनीहरू नै छन्। अब यो अल्पकालीन कतिको भन्ने त्यहाँ त्यो ठुलो पाइपमा सुन्नुहुन्छ भने अहिले एकछिन गएर सुन्नु होला, ठुलै पानी गइराखेको छ।
हो हो पानी छ
त्यो एक्स्ट्रा हो नि त, पहिला थिएन।
हजुर थिएन।
पकुवाबाट पनि ल्याएको छौँ हामीले थुप्रै, त तामाखामतिर पनि थुप्रै ल्याएको छौँ है। अब कोकाबाट ल्याइराखेको छ। म त दिए त खदम खोलाबाट पनि ल्याउँ कि भन्ने थियो, तर फेरि एकचोटि मैले हाम्रो त्यो मुहान नपरेर, नत्र त हामीले ल्याइहाल्थ्यौँ, यो चाहिँ मुहान परेर हामीले ल्यायौँ होइन। मुहान पनि हाम्रै नगरपालिकाभित्र पऱ्यो क्या, यो बरा क्षेत्रको बाटो मात्रै अलिकति उ भयो, तर यता चाहिँ मुहान पनि अर्को गाउँमा परेकोले मागी चाहिँ रहेछौँ, दिए त ल्याइन्थ्यो। अनि यसरी सतहबाट पानी ल्याउँदाखेरिको फाइदा चाहिँ के छ भने यसपालि मात्रै 30 लाख बिल आयो बिजुलीको होइन।
हो
30 लाख भनेको त हामी जस्तो होइन थोरै इन्कम भएको नगरपालिकालाई त ठुलै रकम होला नि त्यो त होइन र।
हो
प्रत्येक महिना प्रत्येक दिन 1 लाख रुपियाँको बिल आउँदो रहेछ, फेरि बिग्रिन्छ त्यस्तै।
खानेपानीको मात्र हजुर
अनि मैले अस्ति हिजो मात्रै भनेको थिएँ, एक्ज्याक्टली चाहिँ मैले फेरि फिगरमा भन्न सक्दिनँ, अलिकति उसमा चाहिँ 3-4 महिनाको खर्च के कति भएको रहेछ भनेर लिएको, हिजो सोधेर लिएको, हाम्रो अनिसजी लेखाको भाइले 5 करोडको देखाउँदै थियो।
ओहो,
त्यसमा अधिकांश पम्प बिग्रेको है, पम्प बिग्रेको बिग्रेकै बनाएको बनाएकै गर्नुपर्ने, अझै आउँदैन है।
अझै पानी आउँदैन।
अनि यो चाहिँ कस्तो भने पानी अहिलेको अवस्थामा चाहिँ ड्राई सिजनमा चाहिँ पानीको सर्टेज हुनुको एउटा कारण चाहिँ इलेक्ट्रिसिटीको सप्लाईमा इन्टरप्सन हो है। लाइन गइदियो भने पम्प चल्दैन, पम्प नचलिसकेपछि तलबाट पानी आउनुपर्ने आउँदैन। र अरू कुराहरू अब प्राविधिक विषयमा चाहिँ हाम्रो राजुजीलाई भन्नु पर्ला।
जहाँ जाँदै मेयर साहब एउटा सोधिहालेँ, जस्तै एउटा यो हजारौँ हजार श्रमदाताहरूले श्रमदान गर्नुभएको ठाउँ आज 30 लाख लिटरको खानेपानीको ट्याङ्की, रिजर्भ ट्याङ्की बन्दैछ भन्दाखेरि धेरैले अत्यन्तै खुसी व्यक्त गर्नुभएको छ होइन। अब यो एउटा यहाँको भिजनको एउटा उपज हो यो होइन, के भन्नुहुन्छ?
हो, अब यो चाहिँ मैले पहिला सुरुमा सोचेको चाहिँ श्रमबाटै बनाउँ कि भन्ने सोचेको होइन, तर अब यत्रो ठुलो प्राविधिक होइन ज्ञान हामीसँग नभएको कारण, नत्र हामी श्रमबाटै बनाउँथ्यौँ नि त होइन।
हजुर हजुर हजुर
अब ड्रेन स्रेन सार्न त बनाएको, अब भोलि गएर ऱ्याप्चर भयो भने होइन हामीले त बनाउँथ्यौँ भने श्रमदानबाट बनाउँथ्यौँ, 2 महिना अगाडि कम्प्लिट गर्थ्यौँ, तर इनकेस ऊ भइहाल्यो भने त होइन। अनि अर्को कुरा चाहिँ कस्तो भने अब यत्रो ठुलो लगानी जुन छ त्यो लगानी अब श्रमदानमा त आउँछ पनि आउँदैन पनि, त्यो त त्यस्तो हो, that's not budget होइन।
हजुर हजुर हो हजुर
त्यसले गर्दाखेरि एउटा सोच सुनिश्चितता श्रमदानबाट सहयोगबाट नभएको, र अर्को कुरा चाहिँ टेक्निकल्ली होइन अब यसको रिस्क पछि कसले लिने त है। अब यो चाहिँ अहिले के अरे इन्जिनियरिङ आर्किटेक्चरमा उहाँ मास्टर्स गर्नुभएको मान्छे होइन, उहाँ कसले गर्नुभयो भन्ने चाहिँ उहाँ राजुजीले भन्नुहुन्छ, उहाँको डिजाइनमा यो सबै कुराहरू भइराखेको छ।
हो हो हजुर
त्यसले गर्दाखेरि म अत्यन्तै खुसी छु यो विषयमा चाहिँ। जहाँ हामीले यो गर्न खोजेका थियौँ त्यहाँ श्रमबाट नै गर्ने भन्ने चाहिँ थियो, तर त्यो दुईवटा कारणले गर्दाखेरि हामीले एउटा टेक्निकल होइन भोलि गएर यो यत्रो ठुलो हो नि त, सानो भए त हामीले बनाउँथ्यौँ, माथि त बनायौँ पनि, तर त्यहाँ पनि इन्जिनियरिङ थियो निशानेमा चाहिँ।
हजुर हजुर
त्यहाँ कतिको छ, 2 लाख लिटर कतिको छ है।
2,38,000।
यो चाहिँ एकदम ह्युमङ्गस अब the biggest रिजर्भरै भएको कारणले गर्दाखेरि त्यस्तो भएको छ, र त्यति मैले भन्न चाहेँ। ल हस्, अरू कुरा
हस् हस्, thank you.
टेस्ट गरेपछि अनि
चाहिँ।
ल, अहिले भर्खर हामीले यहाँ मेयर हर्क साम्पाङसँग कुराकानी गऱ्यौँ होइन। यो ट्याङ्की किन बन्दैछ भनेर पनि जानकारी दिनुभएको छ। अब भने चाहिँ हाम्रो यहाँ काम सुरु हुँदैछ र यहाँ हामी पनि जाँदैछौँ होइन।
त्यो प्लम टेस्ट भनेको चाहिँ यो कङ्क्रिट कति कति यहाँ भनेको त्यो प्लम भनेको 40 टनमा आउने होला, 10-20 टनमा आउने होला, 15 टनमा पनि हामी पम्पले काम गरेको प्लम चेक गरेको छ। अब त्यो प्लम चाहिँ हजुरको कसो प्लम कति प्लम लगायो भने चाहिँ त्यो कङ्क्रिट राम्रो भएको अनि त्यो भएको कारणले त्यो प्लम चेक गरिसकेपछि चाहिँ अब त्यो कङ्क्रिट एकदम खस्केको हो होइन।
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ 30 लाख लिटरको खानेपानीको ट्याङ्की रिचार्ज पोखरी होइन भनेर यसलाई सुरु गरेको थियो भने अहिले रिचार्ज ट्याङ्कीमा चाहिँ ढलान को काम आज होइन, आज ढलान सम्पन्न हुनेछ। अहिले सुरु भइसकेको छ र निकै ठुलो टिम, इन्जिनियर टिम होइन, यहाँ जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूको टिम र मेयर हर्क साम्पाङको अनुगमन निगरानीमा काम भएको छ र यस्तो छ अहिलेको अवस्था।
यसमा तपाईँको M30को स्ट्रेन्थ आउन एकदमै न्यून, आउँदै आउँदैन भन्दा पनि हुन्छ।
अहिले उहाँहरूबाट नै काम भइरहेको छ।
यसलाई चाहिँ हामीले कम्प्युटरमा राखेर कति किलो बालुवा, कति किलो सिमेन्टी, कति किलो केमिकल, कति किलो पानी भन्ने एउटा मिक्स डिजाइन हुन्छ। जस्तै अहिले यो M30 कङ्क्रिटमा तपाईँको 400 केजी सिमेन्टी, तपाईँको गिटीको डेन्सिटी तपाईँको लगभग 1150, बालुवाको डेन्सिटी लगभग 790, त्यस्तै हिसाबको डिजाइन हुन्छ। केमिकल 3 किलो अनि पानीको 160 किलो, 65 किलोको डिजाइन भएर त्यसरी चाहिँ यो M30को कङ्क्रिट बनेर आएको हुन्छ कम्पनीबाट चाहिँ।
भनेपछि कति लाग्छ त यहाँ चाहिँ अब कति गाडी?
यहाँ घनमिटरको हिसाब भन्नुभएको छ।
हजुर
घनमिटर भन्दाखेरि चाहिँ यहाँ तपाईँको अहिले 400 घनमिटरको काम हुँदैछ। यो 400 घनमिटर भनेको चाहिँ लगभग तपाईँको नियर अबाउट 50 गाडी जति हुन्छ हजुरको।
है, 50 गाडी यो पहेँलो गाडी लाग्छ होइन?
हजुर,
भनेपछि अब यो तपाईँको फेरि यो प्लान्ट चाहिँ सुन्दर हराइछ।
यो प्लान्ट चाहिँ हाम्रो सुन्दर हरैचामा रहेको छ।
हजुर,
हजुर,
धरानबाट सञ्चालन हुने।
मेरो हेड अफिस चाहिँ धरान पर्यो, अनि हामी धरानबाटै सबै हेर्छौँ।
हजुर
त्यहाँ चाहिँ फ्याक्ट्री पर्यो, त्यहाँ अफिस म्यानेजमेन्ट पनि छ, सबैजना छ, हाम्रो टिमै त्यहाँ छ। एउटा फ्रेन्डली इन्भाइरोमेन्ट, एउटा राम्रो हिसाबले नै हामी सेटअप गरेका छौँ। र हामी अहिले यो भर्खरै लगभग तपाईँको महिना दिनको दौरानमा विराटनगरमा एउटा जापानिज प्रोजेक्ट जाइकाले चाहिँ तपाईँको एउटा पानी ट्याङ्की बनाउँदैछ।
हजुर,
त्यो चाहिँ प्रोभिन्सको सबै आरएमसीहरूलाई उहाँहरूले टेस्ट गर्दै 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 जाँदा चाहिँ मनोकामना आरएमसी चाहिँ 1 नम्बरमा परेको छ हाम्रो अहिले।
वा है। र अब समग्रमा नवीन दाई, यो जुन ट्याङ्की 30 लाख लिटरको ट्याङ्की बन्दैछ नि, तपाईँले यसो हेर्दाखेरि र यो धेरै त प्राविधिकहरूसँग या विज्ञसँग बुझिसक्नु भएको छ, कतिको मजबुत र बलियो बन्दैछ?
हजुर हजुर, जुन अहिलेको प्रविधि आयो यो कङ्क्रिटमा, अहिले यो पानी ट्याङ्की बनाउँदाखेरि फलाम मोटो हालेर मात्रै तपाईँको पानी ट्याङ्की अथवा घर दह्रो हुने होइन। मेन कुरा भनेको यसको मजबुती भनेको कङ्क्रिट हो। घर बनाओस् अथवा पानी ट्याङ्की या पुल या भवन, हामी पुलमा पनि त्यति नै हामी तपाईँको चाहिँ हामी एक्सपिरियन्स छौँ, ओभरहेड पानी ट्याङ्कीको पनि एक्सपिरियन्स छौँ। भर्खर भनिहालेँ अहिले जाइका जापानिज प्रोजेक्टले जुन हामीलाई 1 नम्बरमा राख्यो क्वालिटीको हिसाबले नै हो। त्यही भएर तपाईँको अहिले रेडिमिक्स कङ्क्रिटबाट डिजाइन गरेको कङ्क्रिट नै डन्डी साथसाथै त्यो कङ्क्रिटको मिक्स डिजाइनले धेरै नै मजबुती हुन्छ जुन हातले गरेको भन्दा।
हस्, धन्यवाद।
हस्, thank you. म नवीन राज भण्डारी, म चाहिँ तपाईँको धरान वार्ड नम्बर 8मा हार्डवेयर पसल छ, मनोकामना हार्डवेयर एन्ड सप्लायर्स, र त्यहीको चाहिँ फ्रेन्चाइजी हाम्रो चाहिँ बिजनेस, हाम्रो चेन बिजनेस भनेको चाहिँ मनोकामना आरएमसी सुन्दर हरैचामा रहेको छ। आज यो नगरपालिकाको 30 लाख लिटरको ओभर ट्याङ्कीको ढलान चाहिँ हामीलाई कङ्क्रिट गर्नेमा परेकोले आज हामी यो कङ्क्रिट गर्दैछौँ।
हस्, धन्यवाद।
हस्, thank.
ल दर्शक महानुभाव, अहिले ढलानको काम सुरु भइसकेको छ र उहाँहरूले चाहिँ अब यो ढलानमा चाहिँ होइन सामानहरू चाहिँ मनोकामना हार्डवेयरबाट नै होइन आएको पनि जानकारी दिनुभएको छ। निकै ठुलो टिम रहेको छ र काम कसरी भइरहेको छ भन्ने बारे पनि यहाँ आएर हामीले जानकारी दियौँ। र यो चाहिँ विशेष गरी श्रमदाता, हजारौँ श्रमदाताहरू आएर होइन यहाँ चाहिँ ढुङ्गा बोक्नु भएको छ, गिटी कुट्नु भएको छ होइन। र यो चाहिँ अब श्रमदानबाट मात्र सम्भव नभएको कारणले गर्दा आज खानेपानी बोर्डले नै यो निर्माण गरिरहेको पनि जानकारी दिएँ। अब चाहिँ हामी यहाँ थोरै राजु सरसँग पनि जोडिनेछौँ। ल, अब यहाँ राजु सरसँग जोडौँ।
हामीले खन्ने काम चाहिँ जनश्रमदानबाटै गरेका थियौँ, तर यो अब 30 लाख लिटरको ट्याङ्की जसको चाहिँ स्ट्रक्चरल एनालाइसिस पनि गर्नुपर्ने र काममा अति सेन्सिटिभ हुनुपर्ने, कङ्क्रिटको मिक्स पनि एकदमै हाई छ र यसमा विभिन्न किसिमका एडमिक्सचरहरू प्रयोग गर्नुपर्ने भएकोले हामीले नै अध्यक्षज्यूलाई श्रमदानबाट गर्न अलिक कठिन हुनसक्छ भनेर राय पनि दियौँ। त्यो आधारमा यो दिपादिल बिजेन जेबी भन्नेले ठेक्का पार्यो र उहाँले गर्दै हुनुहुन्छ।
हजुर
उहाँले धरानमा निकै राम्रो राम्रो सक्सेसफुल कामहरू गरेको पनि रहेछ। हाम्रो खानेपानीमा त उहाँको पहिलो काम हो, हामी हेर्दैछौँ। अहिलेसम्म गरेको कामको प्रोग्रेस पनि ठिक छ। र यो चाहिँ हाम्रो ज्यादै म्यासिभ कङ्क्रिट छ क्या, बेसमा मात्रै करिब करिब 450 घनमिटर कङ्क्रिटको काम छ, आरसिसीको काम।
हजुर
अब हाम्रो यो उहाँहरूले यो चाहिँ कन्ट्र्याक्टरले नै सम्पर्क गर्नुभएको, हाम्रो धरानकै व्यापारीको चाहिँ यो रेडिमिक्स कङ्क्रिटको उद्योग रहेछ, हाम्रो नवीनजीकोबाट उहाँहरूले खरिद गर्नुभएको छ। र यो चाहिँ दिनमा लगभग करिब करिब 20 देखि 25 ट्रक उहाँले पठाउनुहुन्छ।
हजुर
त्यसो गर्दा पनि हामीलाई लगभग 3 दिन चाहिँ लाग्ने देखिन्छ।
लाग्ने भयो।
हामीले फेरि रातिको काम चाहिँ अघि मैले मेयर साहबसँग पनि अनुरोध गरेँ, उहाँको पनि गर्दा राति गर्दा अब कहिलेकाहीँ पर्सनल इरर हुन सक्ने भएकोले हामी दिउँसोको समयमा मात्रै यो काम गर्छौँ, राति गर्दैनौँ।
हजुर, तपाईँले यो भनिराख्नु हुँदाखेरि यो कङ्क्रिटको काम गर्दाखेरि त यसको सिजन जोइनिङहरू भन्छ, के केहरू भन्छ नि, तपाईँको यो चाहिँ अब ग्यापिङ गरेर गर्दाखेरि जुन किसिमले कन्टिन्यू गरेर सिध्याउँदाखेरिको फिनिसिङ र यो ग्यापिङ गर्दै गरेकोमा त फिनिसिङ त्यति राम्रो आउँदैन नि।
यो त्यत्रो होइन, त्यो चाहिँ के हो भने हामीले जुन थिकनेससम्म ल्याउने हो त्यो थिकनेससम्म ल्याउँछौँ र त्यसपछि फेरि कन्टिन्यू गर्नको लागि स्लोप मिलाएर गर्छौँ।
हजुर
भोलिपल्ट त्यहाँ चाहिँ घोला हालेर हामी काम गर्छौँ। हामी क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। अब हजुरले पनि हेर्नुभयो होला, म्यासिभ कङ्क्रिट दिनमा सकिँदै सकिँदैन। त्यसो भए यो त कन्टिन्यू जाने प्रोसेस हो। हामी एक दिन आज गरिसकेपछि फेरि भोलि बिहानदेखि नै हामी काम सुरु गर्छौँ। त्यो भएर त्यो खालि टेक्निकल समस्या आउँदैन। हाम्रो यहाँ M30 कङ्क्रिटको ग्रेड हो।
हजुर
अहिले हामीले क्युब टेस्टहरू पनि बनाएका छौँ। हामी प्रत्येक ब्याचको क्युब टेस्ट बनाउँछौँ, हामी ल्याबमा लगेर पनि टेस्ट गर्छौँ। त्यसो भएको हुनाले हामी अब यहाँले पनि हेर्नुभयो हामीले बाँधेको डन्डीहरूको कस्तो तरिकाले हामीले गरेका छौँ भनेर। यो हामीले एनालाइसिस, स्ट्रक्चरल एनालाइसिस चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको प्राध्यापक युमन शाक्य सरलाई मैले अनुरोध गरेका थिएँ। उहाँले चाहिँ हामीलाई यो, म पनि धरानको हो र मेयर साहबको अभियानमा म पनि सहयोग गर्छु भनेर उहाँले हामीलाई सहयोग पनि गर्नुभएको छ। र उहाँ पनि आएर हामीले यो डन्डी बाँधिसकेपछि उहाँ र म आएरै हामीले इन्सपेक्सन पनि गऱ्यौँ, सबै काउन्ट पनि गऱ्यौँ। र यसरी विभिन्न परीक्षणका विधिहरू छन्। यहाँहरू जस्ता चौथो अङ्गका मान्छेहरू आएर विभिन्न चरणमा यहाँ आएर लिइरहनु भएको छ। त्यसो भएको हुनाले क्वालिटीमा हामी कन्सियस छौँ र समयमा सक्ने अनुसार हामी काम गर्दैछौँ।
हजुर, यो निर्माण सम्पन्न कहिलेसम्म होला? वैशाखलाई
होइन, हाम्रो टार्गेट चाहिँ हेर्नुहोस्, यो वैशाखको अन्तिमसम्ममा सक्ने हो होइन, तर त्यसलाई दुई चारवटा फ्याक्टरले काम गर्छ। हामीले कन्ट्र्याक्टरलाई कसरी पैसा दिन सक्छौँ भन्ने थुप्रै उहरू छन्, चुनौतीहरू छन्।
त्योभित्र थुप्रै थुप्रै त्यो चुनौतीहरू छन्।
तर मेयर साहबले पनि एकदम प्राथमिकतामा राखेको प्रोजेक्ट भएको हुनाले हामी यथासमयमा उहाँहरूलाई पेमेन्ट पनि गर्ने र काम सम्पन्न गर्नेतिर लाग्छौँ।
यसको यो बनिसकेपछि यसको आयु कति?
हाम्रो मिनिमम पनि 50-60 वर्ष त्यो कतै केही हुँदैन त, होइन, ढुक्क भएर हामी गर्न सक्छौँ।
हजुर हजुर, एउटा प्रश्न बाँकी।
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ राजु सरसँग पनि कुराकानी गरिसकेका छौँ र यो ढलानको काम चाहिँ 3 दिन लाग्छ भन्नुभएको छ। रातको समयमा ढलानको काम हुँदैन होइन, दिन दिन बिहानदेखि बेलुकासम्म मात्र हुने भन्ने पनि जानकारी आइसकेको छ। र अब यो बनिसकेपछि होइन यहाँ चाहिँ अब पानी यहाँबाट चाहिँ वितरण चाहिँ हुँदैन, यो चाहिँ अब यहाँ चाहिँ राखिनेछ भनेर पनि मेयर हर्क साम्पाङले जानकारी दिनुभएको छ। र काम यसरी भइरहेको छ। फेरि थप होइन सामान लिनको लागि गाडी पनि गइसकेको छ। यसरी नै काम भइरहेको छ र यो अब कसरी सम्पन्न हुन्छ हामी अवश्य पनि आएर जानकारी दिने नै छौँ भन्दै सम्पूर्ण दाता श्रमदाताहरूको पनि यहाँ होइन पसिना श्रम छ र अहिले आएर चाहिँ खानेपानी बोर्डबाट काम भइरहेको छ भन्दै म पनि यति नै जानकारी दिँदै यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला। खानेपानीको लागि यति धेरै लागिराख्नु भएको छ होइन, जब पनि मेयर हर्क साम्पाङ विजय भएर आउनुभयो त्यहाँदेखिको होइन पकुवा निशाने होइन देखि कोकाहा यता नजिक नजिकको चाहिँ सबै नै ल्याइसक्नु भएको छ भने अब यहाँ जमाउने काम को लागि यो ट्याङ्की तयार हुँदैछ 30 लाख लिटरको। यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुनेछ। हस्त, नमस्ते।